शिक्षा भनेको मेन कुरा मैले अघि पनि भने, यो चाहिँ के हो भन्दाखेरि हामीहरूले चाहिँ मेटेरियल्सहरू अब सबै चाहिँ यहाँ चाहिँ हामीले चाहिँ उत्पादन गर्न नसक्ने भएको कारणले गर्दाखेरि यो इन्टरनेसनल उसमा चाहिँ जानुपर्ने कारणले गर्दाखेरि अलिकति यो टाइमिङमा चाहिँ अलिकति स्लो, हाम्रो चाहिँ चाहना अनुसार चाहिँ हुनुपर्ने, डेलिभर हुनुपर्ने, तर फ्याक्ट्रीले नै अलिक स्लो गरिदिएपछि त अलि हाम्रो कन्ट्रोलमा भएन नि त। ए म एउटा कार्यक्रममा छु है, पछि गरौँ न है।
त्यो ठ्याक्कै यो पोलको भाग भयो। पोलको भागमा चाहिँ
ए अनि यतातिर के हुँदैछ?
यतापट्टिको बाहिरपट्टिबाट अहिले रोड यसो टेम्पोरेरी अहिले लाने हो,
यहाँ बाटो हुन्छ।
यहाँ बाटो हुन्छ।
ए
अहिलेको भाग जस्तो त त्यहाँ भयो मात्रै फर्स्ट फेजको हो। सेकेन्ड फेज आउँदाखेरि यसको भित्रपट्टि बस्छ, यो भित्रपट्टि चाहिँ चारैतिर त्यो भागबाट त्यो अहिलेको फेजबाट जम्मै 14-16 मिटर होइन, अहिलेको जुन ठाउँमा सकिएको छ हाम्रो, त्यो सकिएकोबाट 16 मिटर बाहिर आउँछ। त्यो बाहिर आउँदाखेरि चाहिँ यसको एजमा ठ्याक्कै आइपुग्छ, यसको भित्र आइपुग्छ यसको।
सिटिङको अरेन्जमेन्ट पनि र टाइममा यति कन्स्ट्रक्सन हुनु भनेको त यो एउटा चाहिँ कस्तो भन्दाखेरि गर्ने इच्छा भयो भने चाहिँ नेपालमा बनाउन सकिन्छ भन्ने कुरा यो प्रोजेक्टले चाहिँ देखाइरहेको छ।
हजुर,
र हामी के भन्छौँ भन्दाखेरि ठिक छ, ठ्याक्कै टार्गेटमा त भएन, तर चाहिँ तपाईँ हामी सबै जस्तै भनौँ, अब हाम्रो चाहिँ सहरी विकास मन्त्रालयमा है अब अरू अरू प्रोजेक्टहरू चाहिँ के हो भन्दाखेरि अब 3 वर्षमा सकिनुपर्ने 8-9 वर्ष भइसकेको हुन्छ, त्यो भइरहेको छ कि। तर यसमा चाहिँ के हो भन्दाखेरि अब हामीहरूले चाहिँ अलि फोकसिङ गरेको खण्डमा, प्रायोरिटाइज गरेको खण्डमा यसमा चाहिँ हामीले चाहिँ काम चाहिँ गर्न सकिन्छ भन्ने कुरा यो अहिलेको चाहिँ भनौँ न हरूदेखि लिएर अब यो चाहिँ जुन हाम्रो चाहिँ यो पोलदेखि लिएर फ्लड लाइट जुन राख्नुपर्ने हो त्यो सब विदेशबाट चाहिँ ल्याउनु पर्ने। त्यति मात्रै नभइकन फेरि चाहिँ चिमहरू चाहिँ के हो भन्दाखेरि यो चाहिँ ग्लोबल टेन्डर गरेर यो चाहिँ सबभन्दा बेस्ट यो चाहिँ क्वालिटी भएको चाहिँ चिम चाहिँ राखौँ भनेर त्यसले गर्दाखेरि पनि अलिकति हामीलाई चाहिँ यो चाहिँ के इन्स्टलेसनमा चाहिँ अलिकति त्यो फ्याक्ट्रीबाट हामीलाई चाहिँ दिएको डेडलाइन अनुसार चाहिँ दिन नसकेको कारणले गर्दाखेरि यो बल्बहरू पनि अलिक स्पेसल टाइप अफ बल्ब आउने भएको हुनाले इटालियन कम्पनीबाट चाहिँ यो चाहिँ झिकाइरहेको र आउने चाहिँ क्रम चाहिँ सुरु भएको छ। अहिलेको लागि यो चाहिँ भनौँ न 2 गतेसम्ममा यो 3वटा जुन पोल छ यो चाहिँ भनौँ न यो 4, 5, 6 नम्बर पोल चाहिँ त्यो खडा भएर चाहिँ त्यसमा चाहिँ बल्बहरू चाहिँ जडान गरिन्छ र त्यसले चाहिँ एउटा चाहिँ भनौँ न यो स्टेडियमको राति चाहिँ कस्तो स्वरूप हुन्छ भन्ने कुरा एउटा चाहिँ झझल्को चाहिँ त्यो 3वटा पोल हामीले चाहिँ बनाइसकेपछि हुन्छ। अर्को 3वटा पोल पनि यतातिर इस्ट्याब्लिस गर्नै छ, 1, 2, 3 नम्बर पोल। त्यो गरिसकेपछि त अब इन्टरनेसनल स्ट्यान्डर्डकै हुन्छ होइन। र मुख्य कुरा के हो भन्दाखेरि यो चाहिँ यो क्रिकेट स्टेडियम किन हामीले चाहिँ बनाइराखेका छौँ त भन्दाखेरि यो चाहिँ अहिले चाहिँ नेपालको अहिले चाहिँ भनौँ न नेपालीहरूको, त्यसमा पनि विशेष गरेर स्पोर्ट्सम्यान र चाहिँ स्पोर्ट्स लभर्सहरूको यो चाहिँ क्रिकेटमा चाहिँ जुन एउटा चाहिँ चाहना चाहिँ बढेको छ, क्रेज बढेको छ, त्यसलाई चाहिँ मिट गर्नुको लागि पनि र चाहिँ यो विदेशमा गएर मात्रै खेल्ने होइन कि आफ्नै देशमा पनि अरूलाई चाहिँ इन्भाइट गरेर टुर्नामेन्टहरू चाहिँ गर्नुको लागि एउटा चाहिँ स्ट्यान्डर्ड, इन्टरनेसनल स्ट्यान्डर्डको स्टेडियम यो चाहिँ बन्न लागेको छ र चाँडै नै हुन्छ। र यो खास गरेर यो फर्स्ट फेजमा सुरुमा चाहिँ यो चाहिँ अब यो 10,000 सिटिङ क्यापासिटीको छ र चाहिँ अब सेकेन्ड फेज चाहिँ अब हामीहरूले चाहिँ यही करेन्ट यही फिस्कल इयरमा चाहिँ हुन्छ। त्यो चाहिँ के छ दोस्रो फेजमा चाहिँ अर्को 15,000को चाहिँ सिट थप्छ, भनेपछि यो 25,000को यो सिटिङ क्यापासिटी भएको चाहिँ हुन्छ र यो इन्टरनेसनल स्ट्यान्डर्डको हुने भएको कारणले गर्दाखेरि एउटा मोडर्न स्टेडियममा हुनुपर्ने सबै प्रोभिजनहरू यो चाहिँ के छ भन्दा कमेन्टेटर्सहरूलाई, प्रेसलाई, यो चाहिँ भनौँ न प्लेयर्सहरूलाई चेन्जिङ रुमदेखि लिएर यो वासरुमदेखि लिएर यो सबै चाहिँ के हो भन्दाखेरि हुनुपर्ने कुराहरू चाहिँ सबै इन्फ्रास्ट्रक्चर्सहरू त्यसलाई चाहिँ यो सेकेन्ड फेज हुँदाखेरि यी सबै चाहिँ कम्प्लिट हुन्छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र मुख्य कुरा के हो भन्दाखेरि टार्गेट अनुसार नभए तापनि अलिकति ढिलो भयो, तर धेरै ढिलो चाहिँ होइन। र तपाईँहरूले समाचारमा पढ्नुभयो, कन्ट्र्याक्ट साइन गरे अनुसारको टाइममा यो चाहिँ कन्ट्र्याक्टरले चाहिँ काम गर्न नसकेको कारणले गर्दाखेरि हामीले चाहिँ फाइन पनि लगाइरहेछौँ। फाइन लगाएर पनि अब अहिले चाहिँ काम चाहिँ भइरहेको छ। योभन्दा अगाडि हाम्रो चाहिँ कस्तो भन्दाखेरि फाइन लगाउने प्रावधान भए पनि फाइन लगाउनु नलगाएको हुनाले यो चाहिँ के छ भन्दाखेरि टाइम चाहिँ एकदम इलोङ्गेट भएर जाने। तर यहाँ चाहिँ के भयो भन्दाखेरि नियमअनुसार चाहिँ यो कन्ट्र्याक्ट साइन गरिसकेपछि कन्ट्र्याक्ट अनुसार यो पेपरमा चाहिँ जे कम्प्लिट गरेको छ त्यही अनुसार चाहिँ हामीले चाहिँ यताउता ह्याङ्की प्याङ्की केही गरेकै छैन। यसमा चाहिँ के हो भन्दाखेरि यो टार्गेट अनुसार चाहिँ काम चाहिँ गराउनुको लागि कन्ट्र्याक्टर्सहरूलाई पनि एउटा चाहिँ अवसर हो यो।
मन्त्रीजी, छिटो गर्ने द्वारामा कतै गुणस्तरमा कमी आएको त छैन?
होइन, यसमा चाहिँ एउटा कुरा तपाईँहरूले चाहिँ के ढुक्क हुनुहोस् भन्दाखेरि यो चाहिँ जुन हामीले चाहिँ कन्ट्र्याक्ट गर्दाखेरि यो बिडिङ गर्दाखेरि त्यसमा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारकै हो। यो कन्ट्र्याक्टर्सहरूले पनि के छ भन्दाखेरि कन्ट्र्याक्ट साइन गर्दाखेरि नि क्वालिटीको चाहिँ यो स्टेडियम फेरि चाहिँ के हो भन्दा चाहन्छन् यो चाहिँ 10-12 जना बस्ने होइन, हजारौँ सङ्ख्यामा चाहिँ बस्ने ठाउँमा यहाँ चाहिँ के हो भन्दाखेरि के के प्रुफिङ गर्नुपर्ने हो त्यो प्रुफ गरेर त्यसलाई चाहिँ के हो भन्दाखेरि यो इन्फ्रास्ट्रक्चर, यो चाहिँ पूर्वाधार, यो चाहिँ जुन स्ट्रक्चरहरू हामीले बनाउँदाखेरि यो टेक्निकली चाहिँ सबै स्वीकृत गरिसकेपछि मात्रै बनेको कारणले गर्दाखेरि यो टेक्निकली साउन्ड चाहिँ हुन्छ भन्ने कुरा म चाहिँ तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु।
यो यहाँको जमिनको
यो चाहिँ 45 मिटर, त्यो फ्रेम समेत
अर्को चाहिँ
त्यो 55, यो पनि 45.5, यो पनि 45.5।
60,000 स्क्वायर फिटको कुर्सी जडान सम्पन्न एरियातिर प्रस्थान गर्दै हुनुहुन्छ हाम्रो उप प्रधानमन्त्रीज्यू। यो ब्लक ए हिजो मात्रै कुर्सीहरू सम्पूर्ण ओसारिसकेपछि आज यहाँ नटबोल्टहरू कस्ने काम भइरहेको देख्न सकिन्छ दर्शकबिन।
यो मेन कुरा हेर्नुहोस् है, यो कस्तो भन्दाखेरि हामी नेपालमा बसेर नेपाली भइसकेपछि नेपालको कानुनलाई त हामी सबैले चाहिँ मान्नुपर्छ नि त, पर्दैन?
मोबाइल तल,
पर्छ। अब चाहिँ यो पत्र पत्रिकादेखि लिएर सब दर्ता गर्नुपर्ने होइन। अब चाहिँ यो चाहिँ सोसियल मिडियाको चाहिँ केही गर्नै नपर्ने भन्ने त आउँदैन।
मोबाइल तल।
यो चाहिँ नेपालमा यो चाहिँ हाम्रो चाहिँ सोसियल मिडिया जे जति छ त्यसलाई चाहिँ के हो भन्दाखेरि रेगुलेट गर्नुको लागि पनि यसमा चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ विधि प्रक्रिया अनुसार दर्ता गरेर चाहिँ गर्नुको लागि गरेको हो। यो चाहिँ टोटल्ली चाहिँ के हो भन्दाखेरि बन्दै गर्नुको लागि होइन कि यो रेगुलेट गर्नुको लागि रेगुलेटरी बडी अनुसार नियम अनुसार चाहिँ भएको कुरालाई चाहिँ गर्नुको लागि हो। र चाहिँ यसमा चाहिँ अलिकति यो चाहिँ के हो भन्दाखेरि यो सोसियल मिडियालाई पनि यो चाहिँ जुन भनौँ न विदेशी मिडियाबाट चाहिँ जुन सञ्चालन भइरहेकालाई चाहिँ यहाँ पनि त नेपालमा चाहिँ काम गर्ने हो भने त नेपाली ललाई पनि त मान्नु पर्यो नि। त्यो मान्नुको लागि गर्नुको लागि गरेको हो। यो अब सुरुमा चाहिँ अलिकति अप्ठ्यारो होला, तर लङ रनमा चाहिँ नेपालको इन्ट्रेस्ट र चाहिँ यो चाहिँ जुन मिडियाको यो चाहिँ जुन काम हो त्यो काम चाहिँ इफेक्टिभ गर्नुको लागि यो गभर्मेन्टले गरेको।
ढकमक्क कुर्सी बसेको यो कुर्सी जडान सम्पन्न ब्लकहरू दर्शकबिन देख्न सक्नुहुन्छ। निकै नै सुन्दर आकर्षक देखिरहेको यो हाम्रो त्रिवी क्रिकेट मैदान जुन निर्माणाधीन प्यारापिटतिरको काम सम्पूर्ण सकिसकेको छ। कुर्सी जडान भने त्यही अनुगमनको लागि आज आउनुभएको छ हाम्रो यहाँ उप प्रधानमन्त्री।
एकदमै सुन्दर र आकर्षक देखिँदै आइरहेको यो हाम्रो प्याराफिट ब्लकहरू दिन प्रतिदिन सुन्दरता झल्किँदै आइरहेको छ भने माननीयहरू पनि यसरी यहाँ अनुगमनको लागि देख्न सकिन्छ। दर्शकवृन्द, एकदमै सुन्दर आकर्षक प्याराफिट बिल्डिङमा प्याराफिट ब्लकहरूमा आज प्रधानमन्त्रीको आगमन भएको छ। उप प्रधानमन्त्री भने कुर्सीहरू ढकमक्क यसरी बसेको देख्न सकिन्छ। एकदम सुन्दर आकर्षक हिसाबमा कुर्सीहरू निकै नै रङ्गी चङ्गी कुर्सीहरू देख्न सकिन्छ यहाँ ब्लकतिर। यही कुर्सीहरूमा बसेर अबको एनपिएल सिजन 2 को मजा लिन छुट्टै मजा हुनेछ।
यो के वासरुमको त छैन।
अहिलेको सेटमा छैन र अब गेमहरू आउँछ मोबाइल।
नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकवृन्द बेलुकाको अपडेटमा। यो कुर्सी जडान सम्पन्न हिजो आज सम्पन्न भइरहेको यो ब्लक ए र बीबाट एकदमै सुन्दर र दिनदिनै आकर्षक बढ्दै गइरहेको यो त्रिवि क्रिकेट मैदानमा आज उप प्रधानमन्त्री प्रकाश सिंहको अनुगमनको लागि पनि यहाँ इन्ट्री भइसकेको छ भने कुर्सी जडान सम्पन्न यो ब्लकहरूमा सम्पूर्ण साथीहरूलाई एउटा छुट्टै मजा आइरहेको पनि अनुभूति गर्न चाहन्छु। कुर्सी जडान सम्पूर्ण ब्लकहरू दर्शकवृन्द सुन्दर आकर्षक र एकदम मनमोहक दृश्यका साथ त्रिवि क्रिकेट मैदानको वरिपरि रङ्गी चङ्गी कुर्सीहरू जडान सम्पन्न यो ब्लकहरूले एउटा छुट्टै आकर्षक र सुन्दरता दिँदै आइरहेको छ। असोजको पहिलो साता उद्घाटन हुने गरी अहिले अनुगमनको काम पनि चलिरहेको छ भने फ्लड लाइटतिरको कामले पनि निकै नै अग्रता र तीव्रता दिएको देख्न सकिन्छ यो ब्लकहरूमा। यसो नै अबको एनपिएलमा यही रङ्गीचङ्गी कुर्सीहरूमा बसेर यो ग्राउन्डमा, यो हरियाली ग्राउन्डमा छक्का चौका हानेको वर्षा, छक्का चौकाको वर्षा, विकेटको पनि वर्षा भएको देख्न सक्छौँ दर्शकवृन्द यही रङ्गीचङ्गी कुर्सीमा बसेर अबको एनपिएल सिजन 2मा। यो हाम्रो इस्ट जोन पछाडि दर्शकवृन्द अहिले माटो फिलिङको काम र रङरोगनको काम भइरहेको छ भने यसको मुनिपट्टि जुन हाम्रो तिनकुने र आयुर्वेदिक हस्पिटलको एरिया छ त्यसको साइडदेखि जस्ता लाउने काम पनि भइरहेको देख्न सकिन्छ भने यहाँ पछाडिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ माटो फिलिङ, माटोको ढिस्कोहरू काट्ने पुर्ने कामदेखि लिएर अन्य विभिन्न कामहरू टिपरले त्यहाँबाट उठाउनेदेखि लिएर अन्य कामहरू पनि भएको देख्न सकिन्छ यो आज बेलुकाको अपडेटसम्ममा। यो हाम्रो कुर्सी जडान सम्पन्न, रेलिङ जडान सम्पन्न र एकदमै कलरको पनि काम चलिरहेको यो इस्ट जोन भने दर्शकवृन्द यसलाई भिआइपी जोन भनेर पनि निकै नै चर्चामा आएको देख्न सकिन्छ भने अहिले यतातिर निकै नै सुन्दर आकर्षक साथै उपप्रधानमन्त्रीको पनि यहाँ अब इन्टरभ्यू अन्तर्वार्ता लिने काम चलिरहेको छ यो इस्ट जोनतिरको सुन्दर आकर्षक बिल्डिङमा भने त्यो पनि तपाईँहरूमा देखाउन चाहे।
चाहिँ यो किर्तिपुरको यो क्रिकेट इन्टरनेसनल स्टेडियमले चाहिँ त्यसको चाहिँ एउटा बाटो चाहिँ अब आउने दिनहरूमा चाहिँ प्रोजेक्टहरू गर्दाखेरि टाइमली बनाउनलाई के गर्नुपर्छ भन्ने कुरा त्यो सबै जानकारी।
दर्शकबिन, अनुगमनको कार्यक्रम समापन भइसकेसँगै यो भिडियो हेरेर सम्पूर्ण साथीहरूले आफ्नो प्रतिक्रिया कमेन्टमा गर्नुहोला। यो सम्पूर्ण उप प्रधानमन्त्री साथै अन्य विविध व्यक्तिहरूको यो कुराकानी सुनेर